अब हामीले बुझ्न नसकेको या यहाँहरूले बुझाउन नसकेको यो कुरोमा हामी बढी चिन्तित छौँ। ट्रेड युनियन अधिकारलाई एक इन्च पनि तलमाथि गर्न सकिँदैन, सकिन्छ भने यसलाई व्यवस्थापन गरौँ। हामी कर्मचारीबाट अराजक भएको छ अथवा कार्यालय प्रमुखलाई गएर चाहिँ अपमान गरिएको छ, गाली बेइज्जत गरिएको छ, मन्त्रीज्यूहरूसँग चाहिँ दुर्व्यवहार भएको छ, काहीँ के भएको छ भने मौजुदा कानुन दण्डित गर्ने जुन कानुन छ त्यसलाई कार्यान्वयनमा ल्याउँ। कसैले गलत गर्छ, आफ्नो सीमा नाग्छ कुनै कर्मचारीले भने ती कर्मचारीलाई कारवाही हुनुपर्छ भन्ने कुरो म एउटा राष्ट्रिय स्तरको ट्रेड युनियनको अध्यक्ष भएको नाताले पनि त्यो कुरो चाहिँ म तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। ती कुराहरूलाई कारवाहीको प्रक्रियामा अगाडि बढाउँ। तर त्यही भन्दैमा एउटा चाहिँ कर्मचारी अराजक भए, कर्मचारी चाहिँ अलिकति आफ्नो कार्यालयमा काम गरेनन् भन्ने खालको जुन एउटा गुनासो आएको छ, कति सत्यता हुन पनि सक्छ त्यो कुराहरूमा, त्यसलाई करेक्सन गर्नुपर्छ। तर हामीहरूले सङ्घीय निजामती सेवा ऐनमा एउटा बटम लाइन बनाएको कुरो के थियो भने राष्ट्रिय स्तरका ट्रेड युनियनको जुन व्यवस्था अहिले छ मौजुदा कानुनमा, त्यसले निरन्तरता पाउनुपर्छ। सकिन्छ भने त्यसलाई व्यवस्थित गरौँ र जुन आधिकारिक ट्रेड युनियन छ ती सबै कुरो सरकारसँग उसैले सौदाबाजीदेखि लिएर के के कुरा गर्नुपर्ने अधिकार छ त्यो उल्लेख गर्छ, त्यसमा राष्ट्रिय स्तरका ट्रेड युनियनको त्यसमा इन्भल्भ हुँदैन भन्ने कुरो त्यो क्लियर कट कानुनमा भएको व्यवस्थालाई यसलाई हामीहरूले फेरि पनि दलीय ट्रेड युनियन भन्ने जुन बस चलाउनु भयो यो दलीय होइन, राष्ट्रिय स्तरको ट्रेड युनियन हो। र ट्रेड युनियनमा कुनै विचारको हिसाब मिल्छ भने अहिलेको 21औँ शताब्दीमा त्यो विचार हुन्छ, विचारको मत पनि राख्न पाइन्छ, त्यो कुरोलाई अन्यथा लिन मिल्दैन। त्यसकारण ट्रेड युनियन जुन अवस्थामा छ त्यो अवस्था कायम गर्नुपर्छ। सँगसँगै
ट्रेड युनियन आधिकारिक ट्रेड युनियन मात्र भएर हुँदैन। हजुरहरू चाहिँ कुनै दल विशेष अथवा चाहिँ कहीँबाट चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ, त्यो समुदाय नै नहुने हो भने आधिकारिक ट्रेड युनियन कसरी जन्मिन्छ? त्यसैले मेरो स्पष्ट धारणा के हो भने राष्ट्रिय स्तरको ट्रेड युनियनहरूलाई सम्बन्धित कार्यालय प्रमुख बाहेकमा चाहिँ राख्दाखेरि कुनै अप्ठ्यारो पर्दैन र हामी निरन्तर रूपमा 65 सालदेखि यहाँ हामी प्र्याक्टिस गरेका छौँ र अहिलेसम्म हामीले काममा चाहिँ कुनै बाधा भएको अथवा अन्य चाहिँ अप्ठ्यारो परेको जस्तो चाहिँ हामीले पाएका छैनौँ। हजुरहरूसँग हामी काम निरन्तर रूपमा चाहिँ गरिरहेछौँ। त्यसैले कार्यालय प्रमुख बाहेक शाखा अधिकृतसम्म ट्रेड युनियन अधिकार हामीले यहाँ पनि शाखा प्रमुखलाई चाहिँ दिएका छैनौँ। त्यसैले कार्यालय प्रमुख या शाखा प्रमुख बाहेक अरूलाई चाहिँ ट्रेड युनियन अधिकार दिएर आधिकारिक युनियन मार्फत चाहिँ सौदाबाजी गर्ने रूपमा चाहिँ गइयो भने यसले चाहिँ समस्याको समाधान हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।